आज फागुनको 9 गते महाशिवरात्रि हिन्दू धर्मको एउटा ठुलै चाडको रूपमा लिन सकिन्छ। अनि नेपालको लगभग दोस्रो ठुलो मेला लाग्ने भनेको कर्पुटारमा, लमजुङ जिल्लाको कर्पुटार भन्ने ठाउँमा हो। त्यहाँ हामी जाँदैछौँ। हाम्रो साथमा हुनुहुन्छ सात आठजना, सात आठवटा बाइक छ हाम्रो साथमा। यो पानीले गर्दा हामी केही बेर एकछिन रोकियौँ। अहिले पानी पनि हल्का बिदा भएको छ। यहाँ धुलो उठ्थ्यो, धुलो मरेको छ हल्का पानी आएको कारणले गर्दा। अनि चिसो मौसम पनि भइरहेको छ, चिसो चिसो भएको छ। हामी कर्पुटार गएर त्यहाँको मन्दिरको दर्शन गरेर अनि हल्का त्यहाँको मेला लाग्छ, त्यहाँको मेलाहरू हेरेर आउनेछौँ। यहाँ तोरी पनि कति मजाले फुलेको रहेछ ल। यहाँ पनि शिवरात्रिको उसमा चहल पहलै रहेछ।
पानी नपर्दै हुन्थ्यो के अरे है।
यहाँ पनि सायद मन्दिर छ होला, त्यही मन्दिरले गर्दा यहाँ पनि केही चहल पहलै छ होला जस्तो लाग्यो। कति ठुलो मुढा हो, ढुँडी लाउनु भएको?
आज सन्चै हुनुहुन्छ?
बुढी त खाइन, बुढी खाइन के अरे, अर्को नर्मल्ली केही पनि हुँदैन।
गोटी अहिले अब त्यो अब चलाउनेहरूले खाँदैन
बुढी खाइन के अरे, नर्मल्ली केही पनि हुँदैन। अब यहाँ विवेक त टिका सिका लगाएर आएको रहेछन् केटाहरू।
होइन?
ल र बिस्तारै हिँडेको नातिकन। पोल्याङमा छौँ हामी। अब यहाँबाट एउटा पुल आउँछ, पुल तरेपछि चाहिँ लमजुङ जिल्ला, त्यसपछि एकतिर गयो, यता गयो राइट दाहिनेतिर गयो भने दुई पिप्ले, लेफ्ट साइड गयो भने चाहिँ यता भोलेटार कर्पुटार, हामी लेफ्ट साइडतिरै जान्छौँ। अब यो देखिएको नदी चाहिँ मादी नदी भन्छ। यसको पानी चाहिँ अलिकति सफा स्वच्छ हुन्छ, किनभने यो हिमालबाट आएको नदी हो। अब यो पोल्याङटार पुल यता कास्की, उता चाहिँ लमजुङ, कास्की र लमजुङको सिमानामा आइयो। अब उतापट्टि हो हामीले जाने भनेको कर्पुटार, एकदम ठुलो मेला लाग्ने भनेको, त्यहाँ मान्छेहरूको भिड पनि धेरै नै हुन्छ। यता गयो भने चाहिँ दुई पिप्ले। अब यहाँ यसो एक दुईवटा फोटो लिन्छौँ हामी। हामी लमजुङ लागियो। अब लमजुङ लागेपछि फेरि यहाँ पिच छ, अनि हामी दुई पिप्ले पुग्छौँ पहिला सुरुमा। मध्य नेपाल नगरपालिका, जुन चाहिँ नेपालकै एकदम के मध्य ठाउँमा पर्छ अरे, सेन्टरमा, त्यही भएर यसको नाम पनि मध्य नेपाल नगरपालिका भनेर राखेको छ। अनि हामीले गेम सुरु गर्दैछौँ 12 गतेबाट 15 गतेसम्म। त्यही गेमको प्रचार पनि हामी गर्छौँ। यहाँको क्लबहरूलाई चिठी दिने अनि पम्पलेट टाँस्ने काम पनि हामी गर्छौँ। अहिले चाहिँ यहाँ चाहिँ यति धेरै गाडी आउँछन् कि नेपालकै पहिलो हो कि दोस्रो ठुलो हो कि यो सबभन्दा ठुलो त पशुपतिलाई नै लिन्छ होला। त्यसपछिको सबैभन्दा ठुलो शिवरात्रि मेला लाग्ने भनेको करापुटार मेला।
करपुटा।
ल हामी सबै गाइजहरू आज शिवरात्रि मेला हेर्न जाँदैछौँ। अनि अहिले हामी चाहिँ यहाँ सिसाघाटमा पनि भलिबलको गेमको प्रचारको लागि आउँदैछौँ। सोम सर, कस्तो हुँदैछ आजको यात्रा?
आजको जस्तो रमाइलो कहिले पनि भएन के, साह्रै रमाइलो भयो, रमाइलो छेड। पहिला पहिला के भएको थियो भने सबजना पुरा बाइकमा कोही कता कोही कता कोही कता, अहिले चाहिँ सबै लस्कारै हिँड्दा एकदम रमाइलो भएछ क्या।
सातवटा बाइक छ होइन, 14जना छौँ हामी, थोरैजना पनि छैन, अझ एक दुईजना छुटेको छ।
14जना।
अनि कता गयो ऊ?
आज विवेक छोडिएको होइन त? सुमनले धोका दिएको यार विवेकलाई यार, साँच्चै हो।
कसलाई?
रासुक दाइ पहिलोचोटि होला।
रासुक दाइ हाम्रो ग्रुपमा पहिलोचोटि सामेल भयो है, साह्रै जाडो भयो जस्तो छ। ल हेर, अन्त नि गलबन्दी भयो।
गलबन्दी झ्याम्म सुन्दर दाइ यता। म पनि पहिलोचोटि।
अनि यहाँ सुन्दर पनि यहाँ पहिलोचोटि आउँदैछ।
अनि यहाँ एउटा कुरा के भयो भने यहाँ सुप्पनले चाहिँ यहाँ पछाडि विवेकलाई चाहिँ छोडेर भाग्यो। के अरे
पछाडि मान्छेकै मान्छे भएको महसुस गरेर हिँड्यो कि
500 मिटरै हिँड्नु पर्यो नि बिचरा।
मान्छे छ भनेर एक्लै बोल्दै आएछ, पछि पछाडि हेर्दा चाहिँ साथी नै छैन है। हामी पोस्टर टाँस्नतिर लाग्यो।
घटेको घटना हो त्यो चाहिँ।
घटेको घटना अहिलेको ल तत्कालै।
भर्खरै तत्कालै हो।
तथ्य।
ल ल अब हामी चाहिँ सिसाघाटमा पोस्टरहरू टाँसेर करापुटार जान्छौँ।
दुःख ल अब लागौँ।
ल
ल ल बाई बाई।
यो नदी चाहिँ मादी नदी नै हो है, अघि हामी आएको मादी नदी नै हो यो। पहिला चाहिँ त्यो झोलिङ्गे पुलबाट तर्नु पर्थ्यो, पुलभन्दा पहिला। अनि त्यो पुलभन्दा पनि पहिला चाहिँ यहाँबाट डुङ्गा तरेर मात्रै आउने चौ थियो। म पनि कतिचोटि डुङ्गा चढेर पनि आएको छु यता यो बाटोमा। के बाइक स्लो रेस? ल अलिकति सर त। ल यहाँ अब यहाँ गाइजहरूले चाहिँ बाइक स्लो रेस गर्ने भनेर लागेको छन् है। पुरस्कारलाई नगद 5000 रुपियाँ है यो देउराली युवा क्लबको तर्फबाट। 5000।
ओ खुट्टा टेक्न नपाई, खुट्टा टेक्न नपाई। ओ त के अरे खुट्टा टेक्ने हेरे।
हामी करपुटारको नजिक नजिक आइपुगेको छ। अब केही समयपछि करपुटार बजार पुगिन्छ। त्यहाँको भिडभाड अनि त्यहाँको बजार कसरी लाग्ने रहेछ, मान्छेहरू कति आउने रहेछ भन्ने कुरा म देखाउने छु। भिडियो चाहिँ पुरा हेर्दै गर्नुहोला। अहिले हामी करपुटार बजार जाने क्रममै छौँ। यो भोर्लेटार चोक हो। यस्तोमा कुदाउनै हुँदैन, कुदाउने ब्रेक हान्ने गऱ्यो भने चिप्लियो। फेरि एउटा संजोग के छ भने यो शिवरात्रि भनेपछि पानी आउँछ कि। हिजोसम्म कति राम्रो मौसम थियो, आज पानी परिदिइहाल्यो। तर प्रायःको शिवरात्रिमा यस्तै हुन्छ, फेरि पानी पर्ने, झरिहाल्ने, जाडो हुने, यो शिवरात्रिको एउटा विशेषता जस्तै लाग्छ है। अनि यो उखु, शिवरात्रिको मेन विशेषता उखु पड्काउने, उखु खाने। यो म्याट लिएर आएकोहरू सबै रातभरि बस्नको लागि खानेकुराहरू पनि बोकेर आएको हुन्छ। ल हामी करपोटार बजार चाहिँ आइपुग्नै लाग्यो है, आइपुग्यो भन्दा पनि भयो। ल हामी हिँड्दैछौँ।
करपुटार पुगिसक्यौँ भनौँ न। अनि अब त पुग्न 2 मिनट मात्रै नै छैन अरे भन्छ के अरे।
यहाँ केटाहरू यहाँ भोकले टाढ परेछन्, बिहान भात पनि नखाइकन हिँडेको रहेछ, दुध चढाउन आएकोहरू।
अनुहार हेरेरै थाहा हुन्छ नि त।
हाम्रो एउटा साथी हराउनु लागेछ है।
म आइसकेँ।
तिमी होइन हराएको, अर्कै हो।
हराउने मान्छे यिनै
ल हराउने मान्छे कता है? ओ रासोक धन। यो गेट रहेछ, अब यहाँबाट हामी पस्दैछौँ। ल हामी आज शिवरात्रि मेला हेरेर पनि फर्क्यौँ। अब रात पर्न पनि लागिसक्यो, 5 बज्न लाग्यो। अब करिब आधी घन्टा 40 मिनट हिँडेपछि हामी घर पुग्छौँ। भिडियो हेरेर तपाईँहरूले लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला।